नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ इन्फो काठमाडौँ र इन्फो काठमाडौँमा आज हामीले तीनजना अतिथिहरूलाई ल्याएका छौँ। उहाँहरूसँग गरेका संवाद तपाईँहरूसँग प्रस्तुत गर्नेछौँ। देखिराख्नु भएको छ चिरपरिचित अनुहार, कहिले सडकमा, कहिले कता, कहिले कता, राष्ट्रियताको पक्षमा, राष्ट्रको पक्षमा र एमसिसी विशेष गरी अहिले पछिल्लो समयको एमसिसीको विरुद्धमा अभियान चलाउनुभएका अभियन्ताहरू हुनुहुन्छ। तिनैजनालाई म स्वागत गर्न चाहन्छु। तारा बरालजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई। मनोज सापकोटा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। सिर्जना वाग्लेजी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
म प्रश्न सिर्जना वाग्लेजीबाट गर्न चाहन्छु। तपाईँहरू एक वर्ष अगाडि एमसिसीको विरोध गर्दै सडकमा हुनुहुन्थ्यो, त्यति बेला एकदम चर्चामा आएको यो मुद्दा अहिले फेरि आज फेरि चाहिँ सडकमै जानुभएको छ, किन जानुभएको?
धन्यवाद प्रश्नको लागि। आज एक वर्ष बितिसकेर यत्रो सडक सङ्घर्ष गरेर मिलेनियम च्यालेन्ज यो देशको हितमा छैन, राष्ट्रको हितमा छैन, नेपाली जनताको हितमा छैन भनेर यति लामो सङ्घर्ष गरेर र सङ्घर्ष पश्चात जो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको म्याद समाप्त भइसकेको अवस्थामा पनि फेरि अहिले एक वर्षपछि आएर तपाईँहरूसँग बसेर फेरि एमसिसीकै बारेमा बहस गर्नुपर्दा दुःख लागेको छ होइन।
हजुर
मलाई यो अहिलेको सरकारप्रति पनि यति चाहिँ खेद प्रकट गर्न मन लाग्छ कि हजारौँ जनता सडकमा उत्रेर एमसिसी देशको पक्षमा छैन भन्दै गर्दा अनि यो देशको पक्षमा छ भने पनि जनतालाई बुझाउन सक्नु पर्थ्यो होइन, यो कारणले छ, अनि छैन भने पनि हामीले उठाएका आवाजहरूको सुनवाई हुनुपर्थ्यो।
हजुर
आज जनताप्रति जवाफदेही नभएको सरकारलाई आज हामीले सरकार भनेर बस्नु परेको छ, त्यस कारण दुःख लाग्छ। यतिको समयसम्म आइपुग्दाखेरि सबै जनतालाई, 3 करोड नेपाली जनता सबैलाई नै थाहा छ कि मिलेनियम च्यालेन्ज यो देशको हितमा छैन भनेर हर एक बुँदाहरूले भनिरहेको छ। जुन सम्झौता, जुन एउटा त्यो आइएनजिओको एउटा मोडल न हो त्यो, जुन सम्झौता हाम्रो देशको संविधानभन्दा माथि हुन्छ होइन, त्यो सम्झौता लागू गर्नलाई आज यो देशको प्रधानमन्त्री, सभामुखदेखि लिएर सबै तह तबकाका व्यक्तिहरू लागि परेको देख्दा चाहिँ दुःख लागेको छ होइन।
हजुर
र आज हामीले यसै चाहिँ विषयलाई चिर्न भनेर हामी सिंहदरबार पनि पुगेका थियौँ। त्यहाँ हामी दिनभरिसम्म चाहिँ कुर्दा पनि हामीलाई टाइम दिएन। हामीले एउटा चाहिँ ज्ञापन पत्र बुझाउन गएका थियौँ, एमसिसी देशको पक्षमा छैन, तसर्थ तपाईँहरूले जुन कदम चाल्नु भएको छ यो एकदमै गलत छ, यसलाई रोक्नुपर्छ। भोलि अन्ततोगत हामी नेपालीलाई एउटा शरणार्थी बनाउने एउटा यो प्रपञ्च हो भनेर हामीले उहाँलाई ढकढकाउन जानलाई चाहिँ सिंहदरबारको गेट अगाडि कुर्दै गर्दा हामीलाई त्यहाँ पनि जान दिएन। तसर्थ अब जबसम्म हामी यो एमसिसी सम्झौता चाहिँ खारेज हुँदैन तबसम्म हामी लागि पर्छौँ भनेर लाग्दा खारेज पनि लगभग भइसकेको छ। अमेरिकाले तपाईँलाई स्पष्ट भनिसकेको छ कि यो परिमार्जन हुँदैन पनि भनिसकेको छ, अनि यसको चाहिँ समयावधि पनि सकिसकेको छ। यो सबै कुरा सक्दा फेरि पनि यिनीहरू एमसिसी एमसिसी भन्दै गर्दा अन्तर्गत यो देशलाई चाहिँ कसैलाई गुलाम बनाउने षड्यन्त्र हो भनेर हामी चाहिँ उहाँहरू लगायत हामी ठुलो टिम छ होइन, हाम्रो साथमा 3 करोड नेपाली जनता हुनुहुन्छ।
हजुर।
तसर्थ हामी यो जबसम्म यो सम्झौता खारेज हुँदैन तबसम्म हामी यसको सङ्घर्षमै रहन्छौँ।
मनोज सापकोटाजी, जस्तो सभामुखले एमसिसीलाई टेबल गरेनन् भनेर अहिले चाहिँ सरकारले सदनलाई नै, सदनको चाहिँ हिउँदे अधिवेशनै अन्त्य गरिदिएको छ। अब लगभग एक महिना जति चाहिँ संसद हुँदैन, संसदबाट पास हुनुपर्छ एमसिसी, होइन?
हजुर,
तपाईँहरूको आन्दोलन के हुन्छ अब एक महिनासम्म सेलाउँछ?
होइन, आन्दोलन त हाम्रो सेलाएको छैन।
हजुर
एमसिसी काण्डमै हामी दुई चारचोटि सायद थुनामा पनि परिसक्यौँ।
हजुर
उहाँले त धेरै ठुलो पानीको फोहोरा पनि खानुभएको थियो। नेपाली जनता स्वाभिमानको सवालमा चाहिँ नेपाली जनता झुकेका छैनन् र एमसिसीले नेपालको स्वाभिमान लाँदैछ। एमसिसी मार्फत, मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत नेपालको स्वाभिमान जाँदैछ। त्यसको लागि नेपाली जनता जाएका हुन्।
हजुर
लोकतन्त्रमा जनताको आवाज सुनिँदैन भने अहिलेका यी सरकारका हिमायतीहरूलाई यो देशमा बस्ने पनि अधिकार रहँदैन भन्ने कुरो नेपाली जनताले सन्देश दिन चाहेका छन्। हामी त्यता नजाउँ सर। एमसिसी कति नै ठुलो कुरा हो, जुन जम्मा जम्मी 50 करोड डलर लगभग 55-56 अरब रुपियाँ नेपाली हुन्छन्।
हजुर
एउटा नेताकोले भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्यो भने पनि त्योभन्दा बढी सम्पत्ति जफत हुन्छ अहिले देशमा। तपाईँले पूर्व अख्तियार प्रमुख दीप बस्नेतकै सवालमा हेर्नुहोस्, 8 खर्ब, 7-8 खर्ब भ्रष्टाचारको मुद्दामा छन् उनी, होइन?
हजुर
अनि अब यस्ता यस्ता कुराहरू छ, जस्तै चुडामणि शर्मामा हेर्नुहोस् 23 अर्बको मुद्दा लागेको छ, एनसेलले 172 अर्बभन्दा बढी तिर्न बाँकी छ, यतातिर सरकारको खोइ हानि भएन, होइन? अरू कुरो कुनै पनि विश्वमा तपाईँको कुनै पनि देशले के, म दुई तिनवटा कुरा भन्छु, यसलाई चाहिँ अब हेर्नु तपाईँहरूले सुन्नु होला। कुनै पनि देशले म डोनेसन दिन्छु, मेरो 50 करोड जबरजस्तीले त मात्रै नले, सरकारलाई पहिले कुनै न कुनै आयोग नियोग मार्फत दिन्थ्यो भने अहिले संसदबाटै चाहिँ यसलाई पारित गर भनेर अप्रत्यक्ष रूपमा यो देशलाई गुलाम बनाउनलाई, यो देशलाई तपाईँ देशको जनतालाई गुलाम बनाउनलाई र यहाँ अमेरिकन आर्मीले बुट खेल्नलाई गर्न खोजेको षड्यन्त्र हो। यो षड्यन्त्रमा अमेरिका त्यसरी छिरेपछि तपाईँ ढुक्काउनुहोस् नेपाली जनताले, त्यसपछि चाइना छिर्छ, त्यसपछि रुस छिर्छ, त्यसपछि युरोपियन युनियन छिर्छ, भारत छिर्छ। यो सबैको होडबाजी खेल्ने यिनीहरूको हकी ग्राउन्ड हो नेपाल। सबैले आफ्नो आफ्नो कुरा लिएर त आउँछ नि, प्रपोजल लिएर आउँछ नि। महाशक्ति राष्ट्रहरूलाई त नाइ भन्न सकेन नि त्यसो भए नेपालले। यी कुराहरूलाई मध्यनजर गरेर एमसिसीको नेपाली जनताले विरोध गर्नुपर्छ। र अर्को कुरो, तपाईँको विश्वको लगभग लगभग 50वटा देशमा एमसिसी लागू भएको तथ्याङ्क निक्लिन्छ। कुन चाहिँ देश एमसिसी मार्फत विकास भएको छ, कुन चाहिँ देशको, कुन चाहिँ देश उन्नत गतिमा सिङ्गापुर वा स्विजरल्यान्ड भएको छ, एउटा पनि उदाहरण देखाइदिनु पर्यो होइन। अन्यथा यही हाम्रो छिमेकी मुलुकहरू तपाईँको श्रीलङ्काबाट एमसिसी ब्याक गराइयो, भर्खरै बङ्गलादेशबाट ब्याक गराइयो भने नेपालका यी माफिया चङ्गुलमा फँसेका नेताहरूलाई चाहिँ एमसिसी पास गराउन किन लालायत हुनु पर्यो यिनीहरू, यो सोच्ने कुरा छ। यिनीहरू सोची सम्झी यो देशलाई तपाईँको अप्रत्यक्ष रूपमा नेपालीहरूलाई विदेशी गुलाम बनाउनलाई लागेका तपाईँको माफिया गुन्डाहरू हुन्। यिनीहरूलाई जबसम्म नेपाली जनताले अब तह लाउँदैनन्, हामीले यसै गरी सडक सङ्घर्ष गर्छौँ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता हामी कुनै पनि हालतमा लागू हुन दिँदैनौँ। यो बुदागत रूपले जुन किसिमले एमसिसीको कुराहरू आएको छ नि, यो हामीलाई बुदा होइन। अब हामी बुदामा पनि कम्प्रोमाइज गर्दैनौँ, अब संशोधनमा पनि हामी कम्प्रोमाइज गर्दैनौँ। हामीलाई कुनै पनि हालतमा एमसिसी मान्य छैन, मान्य छैन, मान्य छैन,
खारेज हुन्छ।
जस्तो छ नि झलनाथ खनाल नेतृत्वको समूहले चाहिँ यसलाई संशोधन गर्ने नै भनेको थियो होइन, संशोधनसहित चाहिँ पास गर्न सकिन्छ भनेर सुझाव दिएको थियो त्यो कार्यदलले होइन।
अनि अमेरिकाले नै भनेको छ नि, अमेरिकाले हुँदैन भनेछ।
होइन, अमेरिकाले त भनिसक्यो त हामीलाई संशोधन मान्य छैन।
हजुर
एउटा कुरो नि सर, एमसिसीको लागि एकानेती होटेलमा ठुलो यिनीहरूले अफिस खोलेर बसेका छन्। त्यहाँको प्रमुखले त 10 लाखभन्दा मासिक बढी स्यालेरी खाँदो रहेछ। र यो एमसिसी परियोजना जति ढिलो धकेलियो नि, नेपालको हरेक महिना तपाईँको पचासौँ करोड रुपियाँ नेपाल घाटामा गइरहेछ। यो कुरो पनि तपाईँले तथ्याङ्कमा राख्नुहोस् है। करिब करिब 2 अरबभन्दा माथि त हामीले नेपालीले खर्च गरिसक्यो र जहिलेसम्म यो परियोजना लागू हुँदैन, संसदबाट पारित हुँदैन वा नेपाल सरकारले यसलाई पूर्ण स्वामित्व दिँदैन होइन, तबसम्म यहाँ भएको एमसिसी मार्फत भएको जति पनि खर्चहरू छ नि, त्यो खर्च बेहोर्ने नेपाल सरकारले भनेर उनीहरूले त्यो लिखितै गरेछ।
हजुर।
भनेको अर्थ यहाँ हेर्नुहोस् त कति ठुलो षड्यन्त्र छ। अब यो यसमा ढिलो किन गरेको नेपालका यो सरकारका हिमायतीहरूले, केपी ओलीले किन ढिलो गरेको? यिनलाई के लाग्छ 2 अरब भनेको सानो पैसा हो? यो 2 अरबभन्दा बढी त अहिले एमसिसी मार्फत परियोजना लागू गराउने सवालमा यी मुद्दा मामलामा र यो घर भाडा र यिनीहरूले यो तलब खुवाउँदैखेरि तपाईँको योभन्दा बढी सकिसक्यो। अझ सुनिँदैछ तपाईँको त्यहाँ जग्गा नै अधिग्रहण गरेर जग्गा किनबेच हुन थालिसकेको छ भन्ने कुरा सुनियो। यो के को यो नाङ्गो नाच हो क्या यिनीहरूले? यिनीहरूलाई यो देशमा बस्नु छैन कि क्या हो? नेपाली जनतालाई यति कमजोर किन आँकडा गरेको यो नेपालका नेताहरूले? यो कुरो मैले बुझ्न सकेको छैन। अब हामी तपाईँको यो साधारण सडकमा उफ्रिने मात्रै सवालमा छैन, हामी धेरै छलफलमा छौँ। आज हामी सभामुखलाई र पदार्थमा प्रधानमन्त्री र राष्ट्रपति कार्यालयमा तपाईँको यो सावधानी पत्र बुझाउन गएको थियौँ, नेपाली जनतालाई मान्ने छैन भनेर त्यो ज्ञापन पत्र बुझाउन गएका थियौँ। आज उनीहरूले मानेनन्। अब हामीलाई भोलिको टाइम दिएको छ, भोलि फेरि जान्छौँ। त्यसमार्फत पनि सुनवाई भएन र जनताको आवाज सुनिएन भने चाहिँ यिनीहरूले जनताको अब कडा प्रतिकारको सामना गर्नुपर्छ। हर नेतालाई घर घरमा जुत्ताले हान्छन् अब नेपाली जनताले। यो ढुक्क हुनुहोस् तपाईँहरू। जो जो नेताले एमसिसीको बारेमा खुलेर सही छ या गलत छ भन्दैनन्, त्यो जनताले हरेक नेतालाई घरमा गएर प्रश्न गर्नेछन्, गर्ने हामी बनाउँछौँ, जनताको प्रतिनिधित्व गरेर हामी जान्छौँ। सर।
तारा बरालज्यू, उहाँले त्यसो भन्दै गर्दाखेरि तपाईँहरू एमसिसीको विरुद्ध अगाडिदेखि आवाज उठाउँदै हुनुहुन्छ, तर आजको प्रदर्शन चाहिँ बाँडिएको देखियो, एकता छैन यो एमसिसीको विरोध गर्ने शक्तिहरूको।
मतलब
मतलब चाहिँ कसैले कतै पत्रकार सम्मेलन गर्ने, कसै कतै प्रदर्शन गर्ने भए भन्ने चाहिँ कुरा सुनियो,
कसले गर्यो पत्रकार सम्मेलन हामीलाई भन्नुभयो?
अर्को एउटा समूहले गर्यो भन्ने कुरा सुनियो।
खोइ त्यस्तो थाहा छैन मलाई।
हजुर,
हामीले चाहिँ पत्रकार सम्मेलन गरेको होइन,
तपाईँहरू माइतीघर मण्डलामा हुनुहुन्थ्यो होला होइन?
माइतीघर मण्डलामा होइन। आज चाहिँ हाम्रो चाहिँ वैधानिक रूपले आजसम्म वैधानिक रूपले सरकारलाई दबाब केही पनि दिएन होइन।
ए ए हजुर
अब यिनीहरू चुप लागे कि किनभने अब एमसिसी पास गर्ने चाहिँ समय अवधि पनि गइसकेको, अमेरिकाले पनि गर्दैन भने केही खाँचो छैन भनिसकेको अवस्थामा अब गर्दैनन् होला भनेर हामी एक प्रकारले चुपचाप पनि थियौँ यो लामो समय अवधिसम्म।
हजुर हजुर
अब फेरि पनि नयाँ वर्षको शुभकामनामै चाहिँ प्रधानमन्त्री उफ्री उफ्री बोलेपछि अब फेरि डेन्जर दिशामा लाँदै रहेछन् है देशलाई, यिनीहरू त चुप लागेका रहेनछन् भनेर चाहिँ हामीले अब चाहिँ कानुनी प्रावधानको बाटो अपनाउँ भनेर हामीले लिखित रूपमा चाहिँ सम्पूर्ण संसदहरूको सचिवालय सिंहदरबारभित्र छ। अब यो त संसदहरूले हो नि त पास गर्ने त होइन, यदि हामीले त्यहाँ लगाएको निवेदनको चाहिँ संसदले जवाबदेही चाहिँ हुनुपर्छ, त्यही निवेदनको आधारमा मात्रै पनि उनीहरूले गर्दैनन् पास भने त उनीहरूलाई एउटा नैतिक जिम्मेवारी त हुन्छ नि भनेर चाहिँ हामीले कानुनी बाटो अपनाएर एउटा ज्ञापन पत्र भन्दा पनि उजुरी पत्र, जस्तै एमसिसीमा भएका हरेक मुद्दा नेपाल सरकारको हितमा छैनन्, नेपाल र नेपालीको हितमा छैनन् होइन, त्यसरी चाहिँ नेपालीहरूलाई एकपटक पनि सेयर लगानीको आह्वान नगरिकन किन वैदेशिक शक्तिलाई यहाँ जबरजस्ती भित्राइन्छ, जबकि बहुमत नागरिकता नभनौँ टोटल नागरिक जतिले नल्याइदेऊ भन्दा भन्दा किन यिनीहरूले मात्रै जबरजस्ती ल्याउने त भनेर चाहिँ हामीले ज्ञापन पत्र भन्दा पनि उजुरी पत्र हाल्नका लागि गएका थियौँ होइन।
हजुर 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 हजुर
अब अरू कहीँ कसैले केही गरेको छ र हजुरले थाहा पाउनु भएको छ भने त्यसको जवाब चाहिँ म हुन्न होइन, थाहा छैन मलाई। हामीले चाहिँ त्यही गरेको र आज हामीले अन्तिम रिपोर्ट गर्दाखेरि पनि हामीलाई चाहिँ सिंहदरबारभित्र छिर्नको लागि पास दिएन र भोलि चाहिँ जान्छौँ हामी भनेर हामीले त्यसलाई चाहिँ निरन्तरता दिने काम गरेका छौँ। र हामीले विरोधै गर्ने चाहिँ कारण अब ती सम्झौताहरू मात्रै नभएर यसलाई चाहिँ अब एउटा WH question भन्छन् नि, 5W भन्छन् नि, त्यस्तै यो कहाँबाट होइन, why, where होइन, हु, त्यो कसले गर्यो, कहाँबाट गयो, किन गरियो होइन, त्यसले के गर्छ त भन्दाखेरि चाहिँ आजसम्म हामीले विश्वमा ठाडो चाहिँ विरोध गरिएको होइन, विश्वमा कति देशमा त्यो परियोजना लागू भएको छ र ती लागू भएका देशहरूमा आजसम्म के छ त त्यसको परिणाम भनेर पनि हेरिसक्यौँ होइन।
हजुर हजुर हजुर
पटक पटक सडकबाट अनि विभिन्न व्यक्तिहरूले विश्लेषण गरेर पनि जानकारी दिइसक्दाखेरि पनि यिनीहरूको हेपाइ बढी भयो हामीलाई। र यो जनताले चाहिँ देशका लागि बनाएका संसदभन्दा पनि विदेशका लागि बनाएका जस्ता संसद भए, त्यहाँबाट डाइरेक्ट हामीले आज संसदलाई जानकारी दिने खबरदारी स्वरूप दिएको जानकारी छ, हामीले त्यो भोलि हामी बुझाउँछौँ होइन। त्यसको जवाब हामी माग्छौँ, फेरि चुप लागेर बस्दैनौँ। मैले अलि लामै पनि तिर गएँ होइन, हजुरको प्रश्नभन्दा एकरो गएँ। हामी त्यसको जवाब पनि खोज्छौँ, लिखित जवाब खोज्छौँ र हामी उनीहरूले फेरि पनि मानेनन् भने एउटा चेतावनी हामीले त्यो ज्ञापन पत्रमा के लेखिएको छ भने हामीलाई चाहिँ यो अहिले प्रचण्डले सिकाउनु भएको ननभेज आन्दोलन भन्नुभएको छ कि ननभेज आन्दोलनसम्म जान बाध्य नपारियोस् है।
हजुर।
हामीले राम्ररी शानदार तरिकाले माग राखेका छौँ। यदि हाम्रा संसद हो भने त हाम्रो माग सुन्नु पर्यो नि। तपाईँहरूलाई बाध्यता छ भने एमसिसीका लागि जनताले धेरै जनविद्रोह गरे, एकपटक हामी जनमत सङ्ग्रह गरी हेर्छौँ भन्न त सक्नु पर्यो नि त, हाम्रो देशको संसद हो भने, हाम्रो देशको सरकार हो भने।
तपाईँले छ नि अमेरिकाले पनि लगे लैजाऊ नलगे नलैजाऊ भनेको अवस्था र बिचमा चाहिँ त्यो एउटा ग्यापिङले गर्दाखेरि हामी चुप लागेर बसेको थियौँ भन्नुभयो नि।
हजुर हजुर,
समय सक्यो।
तर अलिक अगाडि नै तपाईँको चाहिँ ऊर्जा मन्त्रीको पदभार ग्रहण गर्दै गर्दा टोपबहादुर रायमाझीले त बोलेका थिए नि अब एमसिसी चाँडै पास गर्नुपर्छ भनेर।
होइन त्यो बोल्दै बोल्दै गर्दाखेरि हामी पनि बारम्बार बिचमा कुनै कुनै इन्टरभ्यूमा केमा त भनिरहेछौँ, तर अहिले त हाम्रो हातमा सत्ता पनि छैन, शक्ति पनि छैन।
हजुर हजुर
जे गऱ्यौँ हामीले व्यक्तिगत रूपमा बोलेर एउटा जनचेतना त दिउँ, कमसेकम दिएकै हो भन्नुपर्छ, यतिलाई हामीले नगरेको भन्नु हुँदैन होइन।
हजुर
तर अब हजुरहरूले उतापट्टि प्रश्न ठडाउनु पर्यो कि जनताको माग के हो त, मिथ्या हो? ती लेखिएका पोइन्टहरू जुन सबै राष्ट्रघातमा छन् होइन, त्यसको जवाब सरकारले दिनुपर्छ पर्दैन त नागरिकलाई? नागरिक केही पनि होइन है।
हजुर
अनि अब हाम्रो बाटो भनेको के हुन्छ भन्दा ल हामी केही होइन नि, हिजो हाम्रा भोट किन लगे, हामीलाई भोट दिएको बेलामा किन हामीले चाहिँ विदेशीका सम्झौता पास गर्नका लागि मात्रै चुनावमा उठेका हौँ भनेर हामीलाई किन भनेन र ढाँटे त, राष्ट्रहितका लागि भनेर भोट लगे होइन।
हजुर
त्यही भएर हाम्रा माग सुनाइ भएन छ भने अब पनि हामी चाहिँ हरेक 75 जिल्लाका है, अब उनीहरूले त 77 बनाएका छन् है, ती सबै संसदहरूलाई चाहिँ आफ्नो स्थानबाट जनताहरूलाई फोन गरेर एकपटक थ्रेटन दिनुहोस्, केही लागेन र फेरि पास गर्ने ठाउँमा गएछन् भने पास गर्ने अघिल्लो दिन भए पनि उनीहरूलाई ढुङ्गामुढा गर्नुपर्छ कि जे हुनु अघिल्लो जस्तो ननभेज त्यतातिर जानका लागि हामी पब्लिकलाई आह्वान अब गर्छौँ।
हजुर।
हामी चुप लागेका चाहिँ छैनौँ, हिजो पनि आज पनि लाग्दैनौँ। हाम्रो आफ्नो ठाउँबाट आफ्नो गच्छे अनुसार भन्छ नि, त्यो आफ्नो गच्छे अनुसार जे जति गर्दैछौँ सकेको आफ्नो अब घाँटीले बोल्न नहुँदा होइन, आर्थिकै रूपमा पनि हामी धेरै कमजोरै हुँदाखेरि पनि हामीले आफ्नो ठाउँबाट आह्वान गर्ने र जनचेतना दिने काम चाहिँ गरिरहेका छौँ र अब चाहिँ हाम्रो कानुनी प्रावधान पनि सुरु गरिरहेका छौँ हामीले।
सिर्जना वाग्लेज्यू, तपाईँले अघिल्लो चरणको प्रदर्शन हुँदै गर्दा, अघिल्लो चरणको एमसिसीको चर्चा हुँदै गर्दाखेरि जसले त्यसमा हस्ताक्षर गर्छन् तिनीहरूको हात काटिनेछ भन्नुभएको थियो। अहिले तारा बरालजीले भन्दै हुनुहुन्छ ननभेज आन्दोलन, होइन, के त्यही हो?
कस्तो हुन्छ भने उहाँले भनिसक्नुभयो लोकतन्त्रमा जनमतको कदर हुन्छ हैन।
हजुर
जनताको आवाजहरू, जनताका आवश्यकताहरूलाई चाहिँ एड्रेस गर भनेर जनप्रतिनिधि भनेर पठाएको हो नि त।
हजुर
अनि तिनै जनप्रतिनिधिले जनताले यति चिच्याएर जनताले हरेक पटक बारम्बार हैन यो कुरा हामीलाई आवश्यक छैन, यो देशलाई आवश्यक छैन भनेर भन्दै गर्दा पनि यिनीहरू अझै लाचार भएर नैतिक पतन भएर फेरि यही चाहिन्छ चाहिन्छ भन्छन् भने कसका लागि भन्दैछन् त? हाम्रा लागि त भन्दै छैनन्, देशका लागि त भन्दै छैनन्। अनि यिनीहरूलाई खुलेआम बाँच्न दिएर अनि के हामी चाहिँ भोलि शरणार्थी भएर बस्ने त? खुलेआम हामी चाहिँ हाम्रो स्वाभिमान गुमाएर हैन पहिचानविहीन भएर बस्ने त? हैन, योभन्दा त बरु मर्नु बेच्ने। त्यस्ता मान्छेलाई बरु हाम्रा भावी पुस्ताले दुःख नपाउन्, भोलि हाम्रा भावी पुस्ताले चाहिँ कसैको उसको अगाडि गिडगिडाट गर्न नपरोस् हैन। बरु हामी यहाँ नेपाली चाहिँ यहाँका प्रहरी प्रशासनको हाम्रा दाजुभाइको बुट खान तयार छौँ, तर कुनै खुलेआम विदेशीका शक्ति आएर हाम्रा चाहिँ छोरी चेलीबेटीहरू दिनदाडे बलात्कार भएको, दिनदाडे हत्या हिंसाहरू भएको हैन, त्यो किसिमको परिकल्पना त हामी गर्न सक्दैनौँ भने हैन, प्रत्यक्ष रूपमा देख्दा देख्दै हामी चुप लागेर बस्न सक्छौँ त? त्यसकारण पनि हामी चाहिँ हिंसाको पक्षधर होइन हैन, तर पनि अति भएपछि के गर्ने त? अति गर्नु अत्याचार नगर्नु भन्छ नि त। अनि जनताहरू हजारौँ जनता सडकमा उत्रेर चाहिँ पानीका फोहोरा खाएका छन्, चाहिँ प्रहरीको लाठी खाएका छन्, जेल नेल गएका छन् हैन। त्यो कोरोनाको कहरमा पनि के फेरि अन्य सामान्य अवस्थामा भएको आन्दोलन थिएन नि त्यो। त्यस्तो अवस्थाबाट गुज्रेर नेपाली जनता आउँदा पनि नेपाली जनताले पटक उनीहरूले देख्नुपर्ने कुरा हो कि यो राष्ट्रको पक्षमा के कुरा सही छ के कुरा गलत छ त उनीहरूले हेर्नुपर्ने कुरा हो। अझ जनताले देखाइदिरहेछन्, जनताले यहाँनिर गलत हुँदैछ भनिरहेछन्।
अझ मैले सिर्जनाजी बोल्दै गर्दा मैले यसैमा उहाँलाई नै थपेँ कि त्यति मात्रै होइन, जनताले त त्यो 55 अर्ब हामी उठाउँछौँ, हामीलाई सेयर हाल्न देऊ भनेछ नि त। नेपाली नागरिकको लगानी किन हाल्न दिँदैनन् त? त्यो अमेरिकाले दिने बराबरको सहयोग हामी उठाइदिन्छौँ भनेपछि किन मानिन्न भने चाहिँ त्यहीँबाट यिनीहरूले गम्भीर षड्यन्त्र गर्दैछन् भनेर त प्रष्ट हुन्छ।
फेरि त्यो 55 अर्ब भनेको ठुलो अमाउन्ट होइन नि त। फेरि तपाईँको एनसेलबाट चाहिँ एनसेलमा जुन मुद्दा जितेको छ, एनसेलले राज्यलाई तिर्नुपर्ने कर त्यो मात्रै उठायो भने पनि हैन उनीहरूले चाहेको विकास त हुन्छ नि त, तिनीहरूले भनेको जस्तो विकास त हुन्छ नि त। अनि फेरि भ्रष्टाचारले यति चाहिँ देशलाई खोक्रो पारेको छ, त्यही सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्यो भने पनि छानबिन गरेर त्यसले पनि त विकास हुन्छ हैन।
अनि यो सरकार हामीले यसरी बुझ्नु पर्यो,
तर यता चाहिँ ध्यान नजाने, अनि फेरि जनताको विरुद्धमा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, ठिकै छ 2-4 दिन उफ्रिने हुन् त्यसबाट सेलाउँछन् भनेर जनताको मनोबल गिराउने काम गरेको छ, जनतालाई फ्रस्ट्रेसन बनाउने काम गरेको छ। अनि चाहिँ यिनका हात नकाटेर यिनलाई चाहिँ होइन नि दण्ड नदिएर आज देख्नु भएको छैन गाउँ गाउँमा हरेक ठाउँमा लखेट्न थालेका छन् नि त। अनि यो नगर्दासम्म यिनीहरूलाई हुँदैन रहेछ भन्ने कुराहरू चाहिँ अब आएर बुझ्न थालेको छ कि एक वर्षपछि पनि यही कुरामा बहस गर्नु भनेको सामान्य कुरा हो। हामी त यति बेला त राष्ट्र निर्माणमा लाग्नुपर्ने हो, यति बेला त हामी त चाहिँ एउटा जीविकोपार्जनमा लागेर अनि देशलाई आर्थिक समृद्धि बनाउनुतर्फ लाग्नुपर्ने युवाहरूलाई यस्तो कुरामा अल्झाएर चाहिँ यिनीहरूले गर्न खोजेको के भनेपछि विकल्पका रूपमा हामीले हिंसा भनेका छैनौँ, विकल्पका रूपमा त्यो काम पनि गर्न सकिन्छ भनेर भनेका हौँ।
हामीले त सक्छौ के अरे सक्छौ खारेज गरिदेऊ होइन, किनभने तिमीहरूलाई बाध्यतै छैन, सक्दैनौ भने जनमत सङ्ग्रहमा लगिदेऊ भनेको छ नि त, त्यो पनि नमान्नु चाहिँ के हो त नि फेरि?
यसमा कसरी बुझ्यो भने यिनीहरूले पारित पनि गर्न सक्दैन, यिनीहरूले खारेज पनि गर्न सक्दैन। यो जुन देखिएको छ अन्तर्राष्ट्रिय शक्तिको लडाइँ देखिएको छ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। यसमा पारित भए पनि वा पारित नभए पनि पिसिने यो नेताहरू मात्रै हुन्। यो कुरो त बाहिर बजार मलाई लाग्छ भरत दाहालको आवाजहरू सुन्नुहोस्, यसमा स्पष्ट हुन्छ। हामी जनताले चाहिँ के गर्यो भने जनता हामी जागरुक छौँ, यो यस्ता खालको राष्ट्रघाती सम्झौताहरू नेपाली जनताले स्वीकारेको छैन भन्ने कुरो त्यो शक्ति राष्ट्रहरूलाई हामीले दिने हो। बाँकी र अहिलेको नेताहरू र यी बहुदल पछिका दलहरूको करतुत, जहाँ तपाईँको भ्रष्टाचार गर्ने सवाल छ, यो इतिहास है, 32 वर्ष इतिहासमा मैले बुझेको, म त्यतिखेर 5, 6, 7 वर्ष थिएँ होला, जहाँ देश लुट्ने सवाल छ, जहाँ देश बेच्ने सवाल छ, चाहे त्यो महाकाली सन्धि होस् कि टनकपुर होस् कि सुस्ता होस् कि तपाईँको लिपुले कालापानीको काण्ड होस् कि वा एमसिसी जस्ता राष्ट्रघाती सम्झौता होस्, वाइबडी काण्ड होस्, सुन काण्ड होस्, they all are क्या, त्यो सबै नेताहरू एक ठाउँ हुन्छन् जहाँ देश बेच्ने सवाल आउँछ, भ्रष्टाचार गर्ने सवाल आउँछ। आजसम्म देखिएको कुरा यो छ। भनेपछि यी कुनै पनि पार्टीका नेताहरूबाट हामीले यो एमसिसी पास हुँदैन वा गर्छ वा गर्दैन भन्नेमा हामी जनताहरू अब आशावादी छैनौँ। जनताले आफ्नो तागतमा एमसिसी पास नहुने बलमा हामी लागौँ, तर यिनीहरूको दिन गयो। अब एमसिसी काण्डबाट चाहिँ यिनीहरूको दिन गयो, किनभने यिनीहरूले त लिइसक्यो नि, पैसा खाइसक्यो नि, अब त्यो त पचिसक्यो नि, त्यो पैसा त यिनीहरूले तिर्न सक्दैन नि। चुनाव खर्चको लागि लिए होलान् वा म यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर लिए होलान्, तर नेपाली जनताले र अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँले अब एमसिसी पास हुन सक्ने सम्भावना चाहिँ न्यून छ। पास गराए पनि नगराए यिनीहरू ध्वस्त हुँदैछ, नेताहरू, यिनीहरूको भविष्य जाँदैछ। यति हुँदाहुँदै पनि नेपाली जनताले खबरदारी हामीले किन गरेको छौँ भने नेपाली जनताले यो मान्ने हुने छैनन् भनेर गरेको छ। एमसिसी यदि पारित भयो भने म अर्को कुरा फेरि खोल्छु, अमेरिका जहाँ जहाँ छिरो विश्वमा त्यहाँको खनिज लुटेको इतिहास छ। अफ्रिका महादेश छिरो, त्यहाँ त्यो सिङ्गो महादेशको तपाईँको मौलिक धर्म, संस्कार, संस्कृति, इभेन तपाईँको भाषा पनि समाप्त बनायो। 90को दशकपछिको कुराहरू तपाईँहरूलाई सर्वविदित छ। र त्यहाँको महत्त्वपूर्ण खनिजहरू लुटेर लगेको, इराकको त्यही हो, अफगानिस्तानको त्यो पछिल्लो अवस्थाको ज्वलन्त उदाहरण हो। भनेपछि नेपाल म यो आँखा गाडेको कारण चाहिँ के देखिन्छ भने अहिले शक्ति राष्ट्रको लडाइँ छ, यी कुराहरू धेरै कम मान्छेहरूले बुझेका छन्, बोलेका छन्। म आज बोल्न चाहेँ, नेपालको युरेनियम खानीमाथि अहिले यिनीहरूको आँखा गडेको देखिन्छ, तामा खानीमाथि आँखा गडेको देखिन्छ र त्यही विभागलाई तपाईँको मध्यनजर गरेर उनीहरूले आफ्नो एउटा लोकेसन गरेका छन् है। 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ त्यो लेमानथाङमा जुन युरेनियम विश्वको सबैभन्दा तपाईँको उत्कृष्ट एउटा युरेनियमको जुन पत्ता लागेको छ, त्यहाँ तपाईँको 1 करोड युरेनियम बराबर 1 किलो युरेनियम बराबर 18 करोड जुन डलर परेछ, नेपालीमा भन्दाखेरि 21 अरबै भनौँ होइन, 20-21 अरब हुन आउँछ। 35 टन युरेनियम निक्लिने भन्ने कुरो देखाइएको छ अनुसन्धानमा। अब भन्नुहोस्, अनि यो 50 करोड डलरको उसमा यिनीहरूले खरबौँ डलर कमाउने यिनीहरूको षड्यन्त्र त होइन, र त्यसमार्फत नेपाली राजनीतिज्ञहरूले त्यो पनि त एउटा सम्झौता गरेको त होइन भन्ने पनि एउटा आशंका गर्न सकिन्छ। तसर्थ नेपाल र नेपालीको हितको लागि नेपाली जनता अब जाग्नुपर्छ र यस्ता खालको राष्ट्रघाती सम्झौता गर्ने कुनै पनि नेताहरूलाई घर घरबाट तपाईँको बहिष्कार गर्ने र प्रश्न गर्ने क्या, नेपाली जनता अब नागरिक हुन जरुरी छ र प्रश्न गर्नुपर्छ कि के सही के गलत हो। त्यसपछि आफै उनीहरू साइड लाग्छन्, किनकि अन्ततः कतै यो नेताहरू जाने त जनता माझै हो नि, होइन सर? कुरा यति हो, नो एमसिसी नेपाली जनतालाई यो मान्ने छैन। हाम्रो चाहिँ हामी त्यस पक्षमा छौँ। हामी सडक सङ्घर्षदेखि लिएर नेतालाई कुनै पनि किसिमको कारवाही गर्नलाई पछि हट्दैनौँ। अब उहाँले ननभेज भन्नुभयो, त्यो पनि हुनसक्छ आन्दोलन।
उहाँले चाहिँ भन्नुभयो पैसा खाइसक्यो होइन, पैसा खाएको चाहिँ आधार के त? कति पैसा आइसक्यो एमसिसीको?
यस्तो छ कि हामी यस्तो सोझो तरिकाका भयौँ, एमसिसीको पैसा आउँदै आउँदैन है, बुझ्नुपर्ने कुरा त्यो हो।
हजुर
एमसिसीको पैसा आउँदै आउँदैन। अहिले भनेको 55 अर्ब भनेको चाहिँ नेपालीहरूलाई त हरेक इँटा इँटा गरेर पैसा देखाउनु पर्दैन नि कहीँको पनि।
हजुर।
त्यो 55 अर्ब भनेको उनीहरूले गरेको हिसाब चाहिँ 13 अर्बको मात्रै हिसाब हो के है। सम्पूर्ण काम नेपाली लगानीमा हुन्छ। यो वैदेशिक हस्तक्षेप आइपुग्नका लागि बाटो बनाएको मात्रै हो। बाहिरबाट देखाए पनि भित्रबाट अमेरिकाको पैसा यहाँ आउँदैन। उसले पैसा खर्च गर्न यहाँ आउँदैन कि पैसा कमाउन आउँछ। नेपालीको लगानीमा उसको हस्तक्षेप र उसको अधिकार जमाउन आउने हो। त्यो 55 अर्ब भनिएको काममा नेपालीको 13 अर्बको मात्रै काम हुन्छ, त्योभन्दा बाहेकको पैसा आउँदैन उताबाट। यहाँको पैसामा बन्छ, यहाँ बनिसकेपछि त्योबाट हुने उत्पादन चाहिँ उसले लान्छ। फेरि कति सजिलो छ हेर्नु न।
होइन, पैसा खाएको कुरा जुन तपाईँले गर्नुभयो नि, हुक्के चप्पलले चप्पल पनि नलाएको खाली खुट्टे नेताहरू यहाँ छिरेर आज अर्बौँको जुन तपाईँले बङ्गलोहरू देखिराख्नु भएको छ नि, 4 करोड 5 करोडको गाडी चढेर देख्नु भएको छ नि, एउटा नेताको घरमा 8-10 वटा गाडीको लाइन देख्नु भएको छ नि, उसको भाइ भारदार सालो भतिजो सालीहरूको तपाईँको लग्जरियस लाइफ देखिराख्नु भएको छ नि, यो पैसा कहाँबाट आयो तिनीहरूलाई? हो, यसै गरी राष्ट्रघाती सम्झौता गरेर यो फरक किसिमको भ्रष्टाचार गरेर कमाएको हो क्या पैसा, त्यसै गरी लेखाउने यिनीहरूले।
अब महालेखा परीक्षक
तपाईँलाई म नामै दिएर भनौँ, अहिले 1 नम्बरको भ्रष्टाचारीको 2 नम्बर भ्रष्टाचारीको उनीहरू आफै बकबक गर्न थालेछन्। भूतपूर्व प्रधानमन्त्री जस्तो पदमा बसिसकेका, अर्थमन्त्री जस्तो पदमा बसिसकेका बाबुराम भट्टराईले बुढी गण्डकी काममा 9 अर्ब खाए, 3-3 अर्ब फलानु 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 नेताले मिलेर खाए भनिसके त कि त बाबुराम भट्टराईले कारवाही गर्नु पऱ्यो, होइन भने छानबिन गर्नलाई बाटो खोलिदिनु पऱ्यो नि यिनीहरूले। त पैसा यसरी खान्छन्, खोले हुन्छ। नीतिगत भ्रष्टाचार, नीतिगत अपराध गरिरहेको छ नेपालका नेताहरूले, अब कहाँ खायो भनेर भन्नुहुन्छ तपाईँले? यो कस्तो खालको प्रश्न हो?
तपाईँको लेखा समिति, संसदको लेखा समितिमा गोकुल बास्कोटा जस्ता मान्छेहरू बस्छन्, तपाईँ कहाँबाट आश गर्नुहुन्छ?
हो ल भन्नुहोस्, तपाईँ कहाँबाट आश गर्नुहुन्छ? गोकुल बास्कोटा जस्तो मान्छे जो मामु जस्तो शब्द बोली बोली तपाईँको 70 करोडको त फोनमा डिल हुँदाखेरिसम्म त्यसलाई बालबाला प्रधानमन्त्रीले सबैभन्दा विश्वासपात्रको रूपमा राखेर त्यो छानबिन कमिटीमा राखेको छ। यो देशबाट तपाईँले न्यायको, भ्रष्टाचार उन्मूलनको वा देश विकासको तपाईँले कल्पना गर्न सक्नुहुन्छ सर?
अनि यिनीहरूले यति यत्र हत्कण्ड गरेका छन्, नीतिगत भ्रष्टाचारलाई यिनीहरूले गरेका छन् भनेपछि एमसिसी मार्फत पैसा खाएनन् होला नि त। उहाँले भनिसक्नु 13 अरब मात्रै अमेरिकाले लगानी गर्छ, बाँकी नेपालकै स्रोत साधनबाट हुँदैछ।
यस्तो
यो सही कुरा हो
होइन, यस्तो अमेरिकाले 55 अर्ब देखाएकोमा नेपालको 13 अर्ब बाहेक अमेरिकाको भनिएको छ, तर त्यो अमेरिकाको चाहिँ लगानी हुँदैन, नेपालको मात्रै हुन्छ।
भनिएको छ। हुँदैन, हुँदैन, नेपालकै हुन्छ।
अनि कसरी कमायो भन्ने जुन कुरा छ नि, कमाइ चाहिँ अब नेपालको महालेखा परीक्षणको प्रतिवेदनले पनि 6 खर्ब 64 अर्ब चाहिँ बजेट बेरोजु भएको छ होइन। हो, त्यो बेरोजु बजेट हाम्रै देशको खाएका हुन् यिनीहरूले।
अब पैसा कहाँबाट खाँदो रहेछन् भन्ने कुरा त,
हाम्रो देशको बजेट खाए बापत चाहिँ यिनीहरूलाई सत्तामा जोगाइदिइरहने काम चाहिँ जो यहाँ वैदेशिक हस्तक्षेप गर्न आउँछन् नि, हो उनीहरूले उनीहरूलाई शरण दिएका छन् के जनताले यिनीहरूलाई पल्टाउन सकेका छैन। यिनीहरूले लुटेको पनि हाम्रै देशको हो, यिनीहरूले विदेशको चाख्दैनन्, तर विदेशीले उनीहरूको सत्ता जोगाइदिरहेको छ। खाना चाहिँ हाम्रै खाएका छन्, हाम्रै लुटेका छन् कि विदेशको ल्याइदिए त हाम्रै देशमा आउँथ्यो।
अनि यी नेताहरूले पैसा कहाँबाट खायो भन्ने कुरा त यिनकै भाइ भारदारहरू, यिनकै नेताहरू 42-41 अर्ब दुबईमा छ प्रचण्डको भनेर भनिरहेको छन् त, कि त त्यसलाई थुन्नु पऱ्यो, होइन भने प्रचण्डले स्वीकार्नु पऱ्यो नि, होइन र? शेरबहादुर देउवाको घर जानुभएको छ तपाईँ, 50 रोपनीको घर देखिन्छ, कहाँबाट आयो त्यो डडेलधुराको मान्छेको त्यत्रो सम्पत्ति?
सिर्जना वाग्लेजी, अब के हुन्छ?
अब के हुन्छ भन्दा पनि हामीले
एमसिसी पास हुन्छ जस्तो देखिन्छ होइन,
होइन, त्यही त, अब हामीले हुन्छ हुन्न भन्ने भन्दा पनि हुनु हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो। किनभने हामी आज नेपाली काङ्ग्रेस होला, भोलि माओवादी होला, भोलि होइन, हामी त सधैँ रहँदैनौँ नि त।
भएमा चाहिँ के हुन्छ?
हामी नरहे पनि यो देश रहिरहनुपर्छ होइन। जस्तो थियो होइन, सुन्दर शान्त देश नेपाल, स्वाभिमानी स्वतन्त्र अखण्ड अविभाजित देश नेपाल भनेर हामी जुन भनिरहेछौँ नि, जस्तो थियो त्यस्तै हाम्रो पुस्तालाई हस्तान्तरण गरेर जाउँ भन्ने चाहिँ हाम्रो सोच हो होइन। त्यसकारण त्यसका लागि पनि यस्ता असमान सन्धि सम्झौताहरू होइन, राष्ट्रघाती कदमहरू यो देशमा भित्राइनु हुँदैन भन्ने चाहिँ हाम्रो सोच हो होइन। तर अहिले कस्तो मलाई त कस्तो लाग्छ भने यदि तिमी सत्यको पक्षमा बोलिरहेछौ भने सत्यको जित हुन्छ भन्छ नि, सत्यको पक्षमा बोल्ने मान्छेहरू कमै हुन्छन् जस्तो लाग्छ कि मलाई होइन। असत्य बिक्छ भन्ने नै त्यो अब समग्रमा होइन, म चिच्याइ चिच्याइ भनिरहेको छु जुन कुरा सत्य छ होइन, त्यो सुनाइ हुँदैन होइन, तर असत्य कुराहरूले बिकिरहेको देखेको छ कि नत्र भने त यत्रो 3 करोड नेपालीको चाहिँ जनताको आवाज नसुनेर फेरि पनि एमसिसी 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 भन्नुको कारण त पक्कै पनि चाहिँ उनीहरू गलत छन्, गलतकै जित हुन्छ जस्तो लाग्छ। यो त नेपालीलाई फ्रस्ट्रेसन बनाउने काम पनि भइरहेको छ कि। तसर्थ एमसिसी चाहिँ पास हुनु हुँदैन भन्ने हो, तर जनता जनार्दन भन्छन्। र मलाई अहिले चाहिँ कस्तो लाग्छ भने विश्वको राजनीतिमा पनि जनता कहिले गलत हुँदैनन् भन्ने एउटा धारणा छ नि, त्यो पनि गलत लाग्न थालेको छ मलाई त होइन। यदि जनता गलत हुँदैनन् भने अनि जनताले फेरि यिनै चाहिँ यस्तै चाहिँ भ्रष्ट नेताहरूलाई किन जिताएर पठाउँछन् त? त्यस कारण पनि जनतालाई हामीले नागरिक बन्न आग्रह गरेको कि हो, नागरिक बन्नुहोस्।
त्यसैले त तपाईँ हामीले रैती दासी प्रजा जनता हुँदै अब यी काम लागेनन्, यिनीहरू सबै दासी भए, नागरिक बनाऊ भनेर भनेको, जस्तै उहाँले झिक्नुभएको कुरा, अब नागरिक हुनु जरुरी छ जनताहरू।
हो हजुर। त्यसकारण हामीले चाहिँ के भन्यो भने आज मात्र होइन नि त, हिजोदेखि एक वर्ष अगाडिदेखि पोइन्ट वाइज यो कारणले यो पोइन्टले यो गर्छ, यो पोइन्टमा यो छ, यो पोइन्टमा यो छ होइन भनेर अहिले त तपाईँ वेबसाइटभरि हेर्नुभयो भने त एमसिसीका त सम्झौता त बुँदागत हिसाबले पढ्न पाउनुहुन्छ नि त, हरेक नेपालीले पढ्नु पनि भएको छ। त्यस कारण पनि हामी यो ब्रिफ गराउन चाहन्नौँ कि फेरि यो कारणले गलत छ भनेर फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्नौँ। हामीलाई यति थाहा छ कि एमसिसी राष्ट्रको पक्षमा छैन, देशको पक्षमा छैन, जनताको पक्षमा छैन। विकासको कुरा देखाएर यो विकास हो भनेर अनि तपाईँ हामीलाई विकास विरोधी बनाएर होइन, एमसिसी चाहिँदैन भन्ने बित्तिकै हामीलाई हो विकास विरोधी भन्छन् क्या।
त्यति मात्रै होइन सिर्जनाजी,
वास्तवमा हामी विकास विरोधी होइनौँ नि, हामी के हाम्रो देश समृद्ध भएको हेर्न चाहँदैनौँ त? हामी त देशभक्त हो, हामीलाई त यो नेपाल छोडेर जानु पनि छैन, पुरै विदेशमा जानु पनि छैन। हामीलाई त हाम्रा सन्ततिको लागि पनि हामीले यो देश जोगाएर राख्नुपर्छ, हाम्रा सन्ततिको लागि पनि हामीले यही भविष्य देखेका छौँ र त भनिरहेछौँ यो एमसिसी देशको हितमा छैन होइन।
अनि इतिहासदेखि यो देशलाई कमजोर बनाउने काम भएको रहेछ।
तसर्थ म टुङ्ग्याएँ, तसर्थ एमसिसी देशको चाहिँ देश र जनताको पक्षमा छैन। त्यसर्थ हामी पटक पटक भन्छौँ, हाम्रो सास रहन्जेलसम्म जबसम्म यो एमसिसी पारिँदैन तबसम्म भन्छौँ एमसिसी यो देशको हितमा छैन, नो एमसिसी भन्छौँ। अब ठिकै छ, हाम्रो जनताको जनमतलाई चाहिँ लत्याएर हिजो पनि त्यही कदम गरेकै चालेकै हो होइन। हामीले धर्मनिरपेक्षता लागू हुन्छ के अरे धर्मनिरपेक्षता भनेर आन्दोलन गरेकै होइन जनताले, हिन्दू राष्ट्र पाल्नुपर्छ भनेर आन्दोलन गरेकै होइन, सङ्घीयता चाहिन्छ हामीले भनेकै थिएनौँ, तर पनि जबरजस्ती रूपमा चाहिँ यिनीहरू लाग्दै आइरहेको र विदेशी शक्तिहरू चाहिँ प्रत्यक्ष रूपमा हाबी भइरहेको अवस्थामा अब उनीहरूले यो चाहिँ एमसिसी सम्झौता चाहिँ पारित गर्दैनन् भन्ने चाहिँ मलाई लाग्दैन होइन, फेरि दोहोऱ्याइरहेछन्। तर जनताले पहल गर्नुपर्छ, जनताले यो हुँदैन भनेर जनताले हरेक क्षेत्रबाट आवाज चाहिँ उठाउनुपर्छ।
हाम्रो मनोजजीले भन्न खोज्दै हुनुहुन्थ्यो।
यस्तो हो सर, यो देशलाई एकदम नाजुक कमजोर बनाएर, त्यो मानसिकता, नेपाली जनताको मानसिकता कमजोर बनाएर यो देश सबैभन्दा कमजोर छ, इन्डियासँग हामी भिड्न सक्दैनौँ, चाइनासँग सक्दैनौँ, अमेरिकासँग सक्दैनौँ भन्ने एउटा मानसिकता पारियो। यो पारेर एमसिसी जस्तो धेरै राष्ट्रघाती सम्झौता गरियो। जस्तै तपाईँको के अरे 1950 को सन्धिलाई हेर्नु त होइन, अनि तपाईँको महाकाली सन्धि हेर्नुहोस्, सुस्तारी जति पनि छन् नि, यो भ्रमको खेती गरिएको।
हजुर।
नेपाल र नेपाली वास्तवमा कमजोर छैन, इतिहासमा पनि थिएनन्, आज पनि छैनन्। हाम्रो जुन पृष्ठभूमि छ नि, यो मैले आँखा खोल्न खोजेको, यो बारेमा म स्टडी गर्दैछु र म विस्तृत विवरणसहित तपाईँहरूका पछि आउनेछु। नेपालले तत्काल भर्खरै कुनै पनि देशमा युद्ध लडेन हार्दैन, त्यो सबै प्लान छ हामीसँग। र किन हार्दैन हामी कारण चाहिँ तपाईँहरू दिन सक्छौँ। किनभने सेना छ भने युद्धको हामीले परिकल्पना गर्नै पर्छ, मुलुकको सीमा बचाउनलाई युद्धको परिकल्पना गर्नै पर्छ। त्यसको लागि नेपाल कमजोर छैन भन्ने कुरो चाहिँ नेपाली जनताले अब बुझ्नु जरुरी छ। नेपालको तराई भनेको पूर्ण रूपले दक्षिणतिरको बोर्डर हो भने हिमाल तपाईँको उत्तरतिरको बोर्डर हो सर है। र जुन किसिमले हाम्रो नेपालको एउटा छ नि धरातल, त्यो धरातलमा पहाड एरिया म हान्नलाई पनि तपाईँको तराईलाई हानी र उतातिर हिमाललाई हानी हुँदाखेरि दुईवटा छिमेकीलाई गाह्रो हुन्छ। अमेरिका आएर नेपालमा युद्ध लड्नै सक्दैन, किनकि छेउमा विशाल ठुल्ठुला शक्तिशाली उदाउँदै गरेको शक्तिशाली राष्ट्रहरू छन्। भनेपछि हामी जबरजस्ती आफूलाई कमजोर किन बनाएको? नेपाल दुई ढुङ्गा बिचको तरुल होइन कि दुई सर्प बिचको गडुल हो, जुन एउटा के अरे हाम्रो सिमखडाजीले मैले भनेको सुनेको थिएँ, त्यसलाई चाहिँ मैले आत्मसात गरेर हामी यसरी हिँड्यौँ भने नेपाल धेरै चाँडो समृद्धशाली राष्ट्र बन्छ र एक इन्ची नझुकी उल्टै त्यो सम्पूर्ण यो शक्ति राष्ट्रलाई झुकाएर नेपाल आफै समृद्धशाली हुन सक्छ सर। तर हाम्रो मानसिकतालाई कमजोर बनाएर नेपाल कमजोर बनाइएको छ। यो बारेमा म विस्तृत विवरणसहित तपाईँलाई लजिकसहित पोइन्ट पोइन्ट दिएर यो मान्यमा हामी कुनै पनि हालतमा युद्ध हार्दैन, अझ जित्छौँ भन्ने सहित म कुनै दिन आउनेछु। तसर्थ यति शक्तिशाली राष्ट्र हुँदाहुँदै यो एमसिसी जस्ता साधारण साधारण हिराको कचौरा बोकेर तपाईँको हामी 1-2 रुपियाँ डलर माग्ने किन गइरहेका छौँ क्या? यो नेताले, यो दलाल नेताहरूले यो कुरो किन नबुझेको? यिनीहरूलाई यो हेक्का होस्, अब नेपाली जनताले छोड्दैन र यसै गरी हाम्रा यी कुराहरू नेपाली जनतालाई बुझाउँदै जान्छौँ। एमसिसी नेपाली जनताले कुनै हालतमा पारित हुन दिँदैन सर, हाम्रो भनाइ त्यही हो।
हामी यसै विषयमा अरू पनि संवाद गर्दै गरौँला। समय दिनुभयो तपाईँहरू तिनैजनालाई धन्यवाद।
अलिकति मलाई भन्न मन लाग्यो, यो कार्ल मार्क्सले भन्नुभएको थियो पुँजीवादीहरूले आफूलाई नष्ट गर्ने बिउ।
हजुर
आज मलाई एउटा गौरवको कुरा के चाहिँ लाग्यो भने हामीले सिंहदरबारमा ज्ञापन पत्र बुझाउने भन्दै गर्दा पहिल्यै त्यहाँभित्र चाहिँ एमसिसीको विरुद्धमा ज्ञापन पत्र बुझाउने चाहिँ राजावादीहरूले ज्ञापन पत्र बुझाउने रे भनेर हल्ला भएछ, प्रहरीलाई पनि त्यही जानकारी दिएछन् भित्रबाट के है।
हुन्छ,
भनेपछि यिनीहरूले आफूलाई नष्ट आफै गर्दैछन्। र म यसैबाट आम नागरिकलाई के भन्न चाहन्छु भने पहिलो कुरा त हामीले भीमरावलाई धन्यवाद दिनुपर्छ। यिनीहरूले एकदम गोप्य रूपमा एमसिसी पास गर्दै थिए, हामी कसैलाई पनि थाहा थिएन है। ओ भीमरावले आउट मात्रै नगरिदिएको भए आजसम्म रहने पनि थिएन, आइसकेको थियो है।
अनि भीमरावल के अरे अब सभामुख पनि हुन्,
अहिले सभामुखले सुरुमा कुरा झिकेको छैन, यसो छैन कुरा एमसिसीको कुरा झिकेकोमा चाहिँ भीमरावले संसदभित्र एक दिन बुँदा सच्याउनुपर्छ भनेर विवाद गरेको कारणले मात्रै बाहिर आएको हो।
पहिलेको सभामुख।
र अब भीमरावलाई धन्यवाद दिँदै अबका दिनमा जे गरे पनि आम नागरिकसम्म त त्यो विषय आयो नि, अब हाम्रो कालमा त्यो जिम्मा छ। सबै जिल्लाहरूका नागरिकलाई अब यही मिडियाको मार्फतबाट हामीले के सन्देश गर्न चाहन्छौँ भने हामीले अहिले देख्दाखेरि 300 जना संसदहरू धेरै एक ठाउँमा देख्दा ठुलो झुन्ड देख्छौँ, तर एक संसद भनेको एउटा निर्वाचन क्षेत्रको एउटा व्यक्ति हो। उनीहरूले यहाँ चाहिँ हामी माथि हाम्रो आवाज नसुनेर कुनै पनि दुष्प्रयास गरेछन् भने एउटा निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यो निर्वाचन क्षेत्रभित्रका दुईजना नागरिकले एकजना व्यक्तिलाई उडाइदिन सक्छ है। कुनै पनि संसदको आफ्नो निर्वाचन क्षेत्रमा लगेर भए पनि ज्यान रहने छैन भनेर यहाँबाट चेतावनी दिन्छु है म। उनीहरूलाई 386 जना भएको ठाउँमा हामीले धुल्याउनु पर्दैन, निर्वाचन क्षेत्रमा लगिन्छ, बोका काटे जस्तो काटिन्छ देवालीमा है। त्यति कुरा चाहिँ उहाँहरूलाई सार्वजनिक गरिएको छ है। हामीले भनेका छौँ त्यो ठाउँसम्म हामीलाई नपुर्याइयोस्, त्यो वातावरण उनीहरूले सिर्जना गर्दैछन्। त्यति गरेनन् भने ठिक छ, गऱ्यो भने आज पास गरेर कहाँ फुत्किँदा रहेछन् खबरदार देखिन्छ भोलिलाई।
हस्, धन्यवाद।
नमस्ते, नमस्कार, धन्यवाद।
नमस्कार।